यो सुँगुर ड्याडी भनिने, ए सरी टङ स्लिप हो, सुगर ड्याडी भनिने एक कुख्यात अनुहार अहिले मार्केटमा एकदमै क्रूर रूपमा प्रस्तुत भएको छ। त्यो पात्र जसलाई तपाईँ खुङ्खार आपराधिक चिन्तनको व्यक्ति भनेर चिन्न सक्नुहुन्छ, सुगर ड्याडीको त्यो अत्यन्तै क्रूर पाशविक क्रियाकलाप सम्झिँदा तपाईँको आङ जिरिङ्ग हुन्छ। मानवले परिकल्पना गर्न नसक्ने आतङ्कित बनाउने कामहरू उसले गरेको भनेर उसलाई अहिले शरीर बन्धक तथा ज्यान मार्ने उद्योगमा प्रहरीले कराबजाब बनाएर अनुसन्धान गरिरहेको छ। यो एउटा विचित्रको पात्र जो साइको थ्रिलर मुभीको पात्र जस्तै क्रूर खालको अरूलाई यातना दिएर तपाईँले हिन्दी वा साउथ सिनेमामा अङ्ग्रेजी फिल्मका भिलेनहरूमा देख्न सक्नुहुन्छ। कसैलाई क्रूर यातना दिन्छ, हा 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 गरेर अट्टहास गर्छ। त्यस्तो खालको आपराधिक चिन्तन भएको यो सुगर ड्याडी भन्नेले एकदमै समाजलाई विकृत बनाउने गरी, आतङ्कित बनाउने गरी धेरै कुकर्महरू गरिसकेपछि आफ्नो कुकर्मको फल भोग्नको लागि अहिले ऊ कस्टडीमा छ र उसको विषयमा अध्ययन अनुसन्धान हुँदैछ। यो मान्छे नकाबधारी रहेछ।
जस्तो प्रहरीले अहिले प्रारम्भिक अनुसन्धानमा केही कुराहरू भनेको छ कि छैन? तपाईँले केही जानकारी पाउनुभएको छ?
छ प्रहरीले केही कुराहरू सङ्केत गरेको छ कि कतिपय ठुला मिडियाहरूका अनुसार मैले थाहा पाएसम्म उसले वास्तवमा आफूलाई शाकाहारी भन्छ, उसले म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान खान्न भन्छ, उसले हिंसा गरेको कुरा गर्दैन, उसलाई फसाएको कुरा गर्छ, केटीको काण्ड हो मलाई त्यहाँबाट फसाए। उल्टै उसले के भनेको छ भने ती मान्छेहरू आफैमा ट्यापे मुन्द्री हुन् र तिनीहरू नाजायज मान्छेहरू हुन् जसले मलाई फसाए भन्छ। उसको मुखुन्डोभित्र लुकेको त्यो छदमवेशी क्यारेक्टरको विषयमा सायद नेपाल, भारत वा कहीँ पनि बलिउड हलिउडमा पनि फिल्म बन्न सक्छ। र उसले दिउँसो युथ इन्टरप्रेनरको रूपमा, युवा उद्यमीको रूपमा बडो मजासँग काम गरिरहेको, कम्पनीको मालिक बनिरहेको, के ऊ बडे बापका बिगडे हुए औलाद हो? सायद ऊ अरबौँ खरबौँ पति त हो कि होइन, तर करोडौँ पति चाहिँ हो भन्ने देखियो। किनभने
त्यो खाटमा पैसा उसले आमा, त्यो पैसा के हो, एउटा फिल्मी शैलीमा पैसा उडाएको, पैसा माथि सुतेको होइन, त्यो दृश्य त देख्दा पनि हामी आफै पनि अचम्मै भयौँ क्या।
पैसा फ्याँको तमासा देख्यो, हेर्नुहोस् है, पैसा फ्याँको तमासा देख्यो, बेडरुममा पैसा, बाथरुममा पैसा, किचनमा पैसा। अब त्यो लक्ष्मी रूपी पैसालाई उसले दिशा पुष्ट पनि प्रयोग गरेको देखाइएको छ। भन्ने बित्तिकै पैसाको त्योभन्दा बढी हुर्मत के हुन्छ र? म तपाईँलाई भन्छु, यस्तो सिन तपाईँले आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्रमा पनि देख्नुहुन्न, जेम्स बोन्डको मुभीमा पनि देख्न सक्नुहुन्न। अझ मैले यसो कतिपय विश्लेषकहरूको कुरा सुन्दा त के पनि बुझियो भने यो मान्छेको दुईवटा रहस्यमय चाहनाहरू थिए अरे। एउटा, यो मान्छे करियर बनाएर बलिउड वा साउथ मुभीमा खेल्न चाहन्थ्यो, किनभने त्यहाँ रियल क्यारेक्टर,
ए भनेपछि उहाँ चाहिँ कलाकार बन्न चाहन्थे उनी।
त्यस्तो पनि कुरा आएको छ, त्यहाँ रियल क्यारेक्टरको डिमान्ड हुँदा यस्ता पात्र जस्तो क्रूर पात्र देखाउनु पर्यो भने यस्ता रियल जीवनका क्यारेक्टरहरूलाई त्यहाँ चाहिँ ग्लोरिफाइड गरिन्छ।
ए
दोस्रो, यस्तो जुन क्राइम सिनहरू छ नि, जस्तो ड्रिल मेसिनले जिउ पाल पार्ने, अनि स्टोकरबाट भिक्स दलेर अब मलद्वारमा कोचिदिने, अथवा औँलामा पिन घोच्ने, अथवा ग्राइन्डरमा हातै पेलिदिन खोज्ने, आँखा फुटाइदिने आदि इत्यादि।
आइरनले ढाडमा नाङ्गो शरीरमा प्रेस लगाउने।
ल हेर्नु त, आइरनले चिच्याइरहेको मान्छे, त्यो रियल सिनहरूको चाहिँ जुन अत्यन्त क्रूर भिडियो फुटेज चाहिँ अपराधीहरूले किन्छन् रे, त्यो करोडौँमा बिक्री हुन्छ। जस्तो पैसा फ्याँकेर तमासा देखाएको हो, त्यो उद्देश्य पनि उसको हो, करोडौँ कमाउने भन्ने पनि छन्।
जस्तो अहिले छ नि पुण्य सर, एक प्रकारले हेर्ने भने सुगर ड्याडी निस्क्यो यही तरिकाले हो भने अब भनौँ न प्रहरीले त यस्तो व्यक्तिहरूलाई त समात्छन्, कानुन अनुसार उनलाई सजायमा त हाल्छन् नि होइन, सजाय त दिलाएरै छाड्छन्। तर त्यो पनि आज सुगर ड्याडी निस्क्यो, के थाहा भोलि फेरि सुगर छोरी निस्किने हो कि कतैबाट सुगर मम्मी भनेर निस्किने हो कि, अलिकति यो विषय चाहिँ अलिकति सोच्नुपर्ने छ है।
गम्भीर छ। ऊ 32 वर्षको मान्छे हो, युथ इन्टरप्रेनरको रूपमा, युवा उद्यमीको रूपमा देखा परेको छ। दिउँसो बहुत जेन्टलम्यान। अब शहनशाह भन्ने एउटा अमिताभ बच्चनको फिल्म थियो, त्यहाँ ऊ दिउँसो दिउँसो करप्टेड पुलिस अफिसर, भ्रष्ट पुलिस अफिसर, राति चाहिँ मुक्तिदाताको भेषमा छ। तर यो मान्छे दिउँसोभरि सज्जन, राति चाहिँ रियल क्यारेक्टरमा मुखुन्डो लगाउने आदि तालु खोलिएको छ। अनि त्यसरी विभिन्न एलओडी लगायतका क्लबहरूमा जाने, नाच्ने, रमाइलो गर्ने, हुस्की र स्कचका स्याम्पेनका बोतलहरू फोड्ने। अब त्यहाँ के भनिएको छ भने जसको अडियो मात्रै आएको छ कालो ब्याकग्राउन्डमा। उहाँले भनेअनुसार त उसले आँखै फोडिदियो, आइरन लगाइदियो, एकजनाको त अन्डकोष च्यापेर गोप्य अङ्ग नै काट्न खोज्दा गुहार गुहार भनेर उनी चिच्याए। 3 तलाबाट हाम फाल्न खोज्दा उसलाई कम सजाय दिएको रे, यहाँ ढाडैमा आइरन लगाइदिएछन्। तपाईँलाई थाहा छ कोट जस्तो एउटा बाक्लो उसमा कपडामा आइरन लगाउँदा पनि पानी छ्यापिन्छ, किनभने त्यो अत्याधिक तातो हुन्छ आइरन भनेर। कठैबरा त्यस्तो अवस्थामा यो मान्छे विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाले प्रस्तुत भएको छ। भ्याम्पायरको बारेमा त तपाईँले सुन्नुभएको छ, हलिउड मुभीमा पनि यो प्रयोग भएको छ। कतिपय ठाउँमा भ्याम्पायर क्यारेक्टर हुन्छ अरे, दुईटा दाँत राक्षसको जस्तो तिखार्ने अनि स्वाट्टै हो कुकुर दाँत निकालेर अनि मान्छेको जिउमाथि अतिक्रमण गरेर तनतनी रगत पिउने।
अगाडि निस्कियो कुकुरे दाँत भन्छ त्यसलाई।
त्यही भएर त मैले भन्छु अपराधी कसैको पनि दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई कडा ज्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ, यसको कुनै विकल्प हुँदैन।
जस्तो तपाईँले पनि बोलिराख्नु भएको छ, उहाँको विरुद्धमा बोलिराख्नु भएको छ नि, अपराधी हो, सजाय दिनुपर्छ, सजायको भागीदार हुनुपर्छ भन्दा भोलि फेरि उसले सजाय भोगेर बाहिर निस्केर तपाईँलाई नै फेरि घोच्न पनि त नसक्ला भन्न सक्दैन नि त।
होइन, यस्ता अच्छो खाए बच्छो खाए झुसे पारो हो। हामीले कानुनको मातहतमा बोल्छौँ। मैले यति कुरो भन्छु, भोलि ऊ सज्जन भएर आयो, उसलाई साइकोलोजिकल काउन्सिलिङ गरियो, उसमा रूपान्तरण भयो भने त सबभन्दा पहिला समाजमा उसलाई हामी स्वागत गरौँला नि, पुनर्स्थापित हुनु पऱ्यो नि। यसको विषयमा साइकोलोजिकल ढङ्गले पनि ट्रिटमेन्ट हुँदैछ। यो मान्छे असामान्य किन भयो, असाधारण किन भयो, यो खालको क्रूर किन भयो? मेरो उसँग कुनै जातीय दुश्मनी छैन, कुनै त्यस्तो खालको भेटघाट पनि भएको मलाई सम्झना भएन। काहीँ भेटघाट भयो भने पनि मैले बिर्सेँ होला, होइन, मलाई थाहा छैन। मसँग हजारौँ लाखौँ मान्छेले भेट्छन्, मैले उनलाई भेटेँ कि भेटिनँ मलाई थाहा छैन। तर एउटा कुरा आत्मविश्वासका साथ भन्छु, एक वर्ष अगाडि नै यो मान्छेको विषयमा मैले ठमेल एरियामा कुरा सुनेको थिएँ। त्यहाँ व्यवसायीबाट यसलाई छोप्न खोजिएको रहेछ, सकेनन्। र उहाँ जस्तो व्यक्ति, अब यो सत्य हो होइन, बुढा नीलकण्ठमा आलिसान बङ्गला छ, उहाँको बुवा चाहिँ कोरोनामा बित्नुभयो भन्ने, भगवान्को प्यारो हुनुभयो भन्ने सुने। मलाई थाहा छैन एक्चुअली यो हो कि होइन, सत्य हो कि होइन, यसको सत्यापन पुष्टि हुन बाँकी छ। तर यो मान्छेलाई काहीँ न काहीँ पैसाको मात लागेकै हो, अथवा यो मान्छे सुनियोजित रूपमा करियर बनाएर फिल्म खेल्न वा ती घातक भिडियोहरू बेचेर पैसा कमाउनु उद्यत थियो कि। अनि यसले उसको, मैले दुवै कुरा राखिदिएको छु नि, उसले भने पनि त कुरा राखेको छु। उसले त आफूलाई उहाँले म जाँड रक्सी चुरोट बिडी खान्न, मलाई फसाइयो, यस्तो म होइन भनिरहेका छन्। तर प्रहरीले चस्मादित गवाह, घटनास्थलको क्राइम सिन हेरेर यो निष्कर्षमा पुगेर सायद उसलाई दुईवटा मुद्दा, शरीर बन्धक र ज्यान मार्ने उद्योग। हेर्नु न, धरानबाट ड्रिल मेसिन मगाएको, उदयपुर कता खोटाङतिरका उसका साथीहरू आएका, के के भएको यस्तो कुराहरू पनि आएको छ। ऊ जम्मा 32 वर्षको, तर उसको एक्टिङ भनेको 70 वर्षको बुढोको जस्तो थियो।
तर उनले छ नि जसरी घटना घटाउँदो रहेछ नि होइन, जसरी अरूलाई एकदमै त्यो तरिकाले, त्यो तल्लो तरिकाले जसरी उसले पीडा दिने, त्यो बेला आफूले आफूलाई किन एकदम बुढोको त्यो नकाब लाउने रहेछन् खास, यो चाहिँ के बुझ्नुभयो तपाईँले?
त उसले आफ्नो असली चेहरा छुपाएपछि पब्लिक त भ्रमित हुन्छ, ए त्यो त बुढो मान्छे रहेछ भन्ने हुन्छ। ऊ वास्तविक जीवनमा अत्यन्तै असल मानिस उनी थिए भने किन अनुहार लुकाएर हिँड्थे?
जस्तो मानिलिनु एउटा कुरो छ नि पुण्य सर, जसरी हामीले भिडियोमा देखेका छौँ त्यो मान्छे देख्ने बित्तिकै हामीलाई लाग्छ कि यो मान्छे यसले नकाब लगाएको छ भनेर पहिले थाहा हुन्छ त, र पनि बाटोमा हिँड्दाखेरि त पहिले थाहा हुन्छ त मान्छेलाई यो त नकाबधारी हो भनेर त।
अवश्य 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 पनि हो। नकाबधारी भनेको केही न केही गडबडी गर्नकै लागि अगाडि आएको हुन्छ। त्यसकारण त्यस्ता छुपा रुस्तम नकाबधारीहरूदेखि होसियार पनि हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ यो एउटा प्रवृत्ति हो। हामीले रत्नाकर डाकुलाई वाल्मीकि अवतारमा पनि देखेका छौँ। डाकु फुलन देवीको पनि रूपान्तरण भएर उनी संसद सदस्य भएकी थिइन्। उनले सरेन्डर गरेपछि जेलमा परेर पछि उनी आफ्नै आपराधिक गिरोह, पूर्व आपराधिक गिरोहहरूबाट मारिन्। त्यसकारण मैले तपाईँलाई भन्न चाहन्छु कि यस्ता मानिसहरूलाई रूपान्तरण गर्नको निम्ति पनि राज्यले केही सजाय निर्दिष्ट गरेको छ। र यदि ऊ अब निर्दोष भयो भने त क्लिन चिट पाएर बाहिर आइहाल्छ ती, हामीले भन्नै परेन। निर्दोष निरपराध रहेछन् भने उनलाई छुँदैन। तर यहाँ जति पनि कुराहरू आएका छन् त्यो आधारमा यो मान्छेको बदमासी देखिन्छ।
सहकारी सम्बन्धी जुन संसदीय छानबिन समिति बनेको थियो उसले आज पूर्ण रूपमा उब्जाइसकेको छ। अब यहाँनिर कति भइरहेको छ, रवि लामिछाने पनि त्यसमा मुछिएका र उहाँलाई पनि कारवाही गरिन् भनेर आइरहेको छ। यसमा चाहिँ कसरी राख्नुहुन्छ यहाँले?
अब थापाजी अध्यक्ष भएको संसदीय समितिले कस्तो प्रतिवेदन बुझायो, के बुझायो भन्ने कुरो अखबारको आधारमा, न्युज पोर्टलको आधारमा सम्पूर्ण प्रतिवेदन नहेरिकन हचुवामा बोल्नु हुँदैन। मैले अखबारमा पढेँ, कान्तिपुरको निष्कर्ष के छ भने कान्तिपुरको रवि लामिछानेजीसँग पुरानो लफडा पनि होला, उसले वास्तवमा जीवी राईसँगै रवि लामिछाने पनि सहकारी प्रकरणमा दोषी भनेर यसरी समाचार तोकेर भनेको छ।
कान्तिपुरमा त्यो आइराखेको छ, जुन अनलाइन खबर त्यो आइरहेको छ, तर यो अन्नपूर्ण पोस्टमा उहाँले बोलिराख्नु भएको छ, म सरकारी ठगमा त्यसमा संलग्न भएको भेटिएन र जो उ गरेका छन्, जो ठगेका छन्, जसले गल्ती गरेछ उसलाई कारवाही हुनुपर्छ भनेर बोली पनि राख्नु भएको छ कि।
अब कतिपयमा चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको छ, अब सहकारी प्रकरणमा मेरो संलग्नता भेटिएन, चेक काट्ने अधिकार एमडी जीएमलाई हुन्छ, म जीएम होइन, गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले मैले त्यतिखेर चेकमा साइन गरेँ होला, तर यसमा मेरो मोरल बाहेक लिगल कुनै त्यस्तो खालको संलग्नता छैन भन्नुभएको छ। यसमा कन्ट्रोभर्सियल कुरा आएको छ। अब रासोपाले चाहिँ उहाँले क्लिन चिट पाउनुभयो, उहाँ अब यसबाट मुक्त हुनुभयो, वास्तवमा संसदीय समितिले उहाँलाई सुनपानी छर्कियो भन्ने टाइपले इन्टरप्रिटेसन गरेको छ। तर उहाँका अरू मान्छे यो मान्न तयार छैनन्। उनीहरू के भनिरहेका छन् भने यो अहिले सम्माननीय प्रधानमन्त्रीलाई बुझाइएको जुन खालको यो प्रतिवेदन छ त्यसको निष्कर्ष चाहिँ वास्तवमा रवि लामिछानेलाई, धनराज गुरुङजीलाई दोषी देखाउने नै टाइपको छ, अझ रवि लामिछानेलाई भन्ने कुरा आइरहेको छ। तर यसको फुल फ्लेजमा त्यो प्रतिवेदन भरे पिडिएफबाट मैले प्राप्त गर्छु होला, राखियो भने, अथवा कहीँबाट मगाएर पढ्छु, अनि मात्रै मैले परिपक्व कुराहरू भन्न सक्नेछु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद। अहिले यो प्रकरणले एकदमै तहल्का मचाइरहेछ रवि लामिछानेजीको विषयमा। अब हेर्नु छ के हुँदैछ, कसो हुँदैछ, कता जाँदैछ। अब यो विषय भरे भोलिसम्म एउटा निष्कर्षमा पुग्नेछ। अब रवि लामिछानेजी सम्बन्धी संसदीय छानबिन समितिले बनाएको प्रतिवेदन, जो सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो प्रतिवेदन बनाउने समितिको सभापति सूर्य थापाजीले पेश गरिसक्नु भएको छ। यसमा रासोपाको निष्कर्ष के छ भने रविजीले फाइनली क्लिन चिट पाउनुभयो, उहाँलाई सुनपानी छर्कियो, अब उहाँ दोषी देखिनु भएन, उहाँ फाइनली अब निर्दोष निरपराध करार हुनुभयो भन्ने कुरा छ। अर्कोतिर मैले तपाईँलाई भन्नै पर्छ कि रवि लामिछानेको विरोधीहरूले अथवा कतिपयले के भनिरहेका छन् भने अब बल्ल पो कुरा सुरु भयो, रवि लामिछानेजीले क्लिन चिट पाएकै होइन, उहाँमाथि अध्ययन प्रतिवेदनले किटेको कुरा के हो भने उहाँ दोषी हुनुहुन्छ, किनभने उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, जसले चाहिँ त्यो ग्यालेक्सी 4K television चलायो, चेकमा उहाँको पनि सिग्नेचर छ, त्यसकारण उहाँ दोषी भनेर उनीहरूले भनेका छन्। अब यो विषय कान्तिपुरको न्युज हेर्दाखेरि त रवि लामिछानेजी सोह्रै आना दोषी जस्तो उसले किटेर भनेको छ, यसमा कन्ट्रोभर्सियल कुरा छ। तर एउटा कुरा पक्का के हो भने यो विषयमा फुल टेक्स्टमा अध्ययन नगरिकन, सायद पिडिएफबाट मैले फाइलहरू डाउनलोड गर्न सक्छु राखेको छ भने म फुल टेक्स्ट अध्ययन गर्छु, अध्ययन गरिसकेपछि त्यहाँ दुधको दुध पानीको पानी छुट्याउन सकिन्छ। हचुवामा यसो चार लाइन निष्कर्ष पढेर उपसंहार पढेर यो रहेछ भनेर कच्चा ज्ञानको पण्डित बन्नु पनि हुँदैन। तर मलाई जहाँसम्म लाग्छ रासोपाले दाबी गरे अनुसारको स्थिति पनि होइन, रवि लामिछानेका विरोधीहरूले भने जस्तो पनि होइन, या बिचमा केही कुरा छ, डिप्लोमेटिक निष्कर्ष निकालिएको छ। जस्तो तपाईँलाई म भन्छु, धनराज गुरुङको विषयमा पनि सिआइबीले त काफी हदसम्म अनुसन्धान गरिसकेका छ, अगाडि बढिसकेका छ। त्यसकारण रवि लामिछानेजीको सवालमा अब हेर्नु छ कसरी अगाडि बढ्छ, कसरी के हुन्छ भन्ने विषय विचाराधीन छ।
धन्यवाद।
Thank you.